सेल्टीको छोरा आमा सुतिरहेछ। मम्मी अनि
हाम्रो भाइको भ्लगमा हामी आज रापुले गाउँमा आज हामी भोज खाँदै।
रापुली गाउँको भोज होइन?
रापुले गाउँको भोज हो नि त आज।
अनि भोजमा जानै पऱ्यो, बोलाएपछि है। आलु फ्राई रहेछ क्या, जानै पऱ्यो। सिना सिना निस्किँदैछ अब कपडा लगाएर।
नाक पोल्यो भने त।
कसले? फुपूले?
तातो खाएर होला, त्यो घिउको र मिसिरी भिजाएर
आमाले यहाँ गुन्द्रुक बनाउँदैछ।
खाएको भनेको। अनि बेसी तातो नि बरु हामीले खान्छ कि तातो त, बाउले नै तातो खान्छ, मैले पनि तातो।
तातो खानु, धेरै तातो खाने नै होइन के अरे, तातो मात्रै खाएको खाइन्छ।
फुपूहरूले त बरु बेसी तातो त खान्न।
तातो बनाएर चिसो बनाएर खानुहुन्छ कि फुपूहरूले चाहिँ।
तेरो बाले तातै तातो खान्छ।
यो घाँटीको समस्याले गर्दाखेरि चिसो त खानै हुन्न या।
भने सानो तातो त खानुहुन्न क्या।
साह्रै तातो नै खानुहुन्न क्या फेरि। बाबा नुहाइ धुवाइ गरेर हो घाम सेकिरहेछ। यो चाहिँ त्यो उसको साग हो है, के को अरे आमा?
काउलीको।
काउलीको।
काउलीको साग छिचेदेखि थिनै सकेन मलाई।
आजबाट चाहिँ मौसम अलिक परिवर्तन हुन्छ भन्थ्यो, मैले त पानी पर्छ।
परिवर्तन भएछ नि, अलिकति गर्मी भयो नि।
गर्मी भएछ आज। पानी आउँछ भनेको कि बाहिर त।
ए गर्मी भयो नि अलिकति।
होइन, चिसोबाट परिवर्तन हुन्छ भनेको रहेछ क्या हो। बिहान
बिहान बेलुका जाडो हुन्छ कि दिउँसो त घाम लाग्छ त तातै हुन्छ नि, गर्मी भयो।
15 डिग्री सेन्टिग्रेड छ अहिले।
झन् त शीतलमा बस्यो भने त फेरि चिसो हावा चले जस्तो हुन्छ।
बेसी चिसो त शीतल यो घाममा बसेर हो।
बाबाले ढेँडो खाइसक्नुभयो, ढेँडो खाइसक्नुभयो है। बाजे आमाले ढेँडो खाइसक्नुभयो भनेको। भात लिएर आइदिउँ, भात लिएर आइदिउँ, भात लिएर आइदिउँ भनेको। अनि सिना र म चाहिँ उता भोजमा जान लागेको हो, मामलीको भोज होइन। अब बाबालाई थोरै भात ल्याइदियो भन्छ, भात केमा पकाएछ। अनि सिना र म चाहिँ भोजमा जान लागेको। आमा गइसक्नु भयो दिदीहरूसँग। यता दिदी के, यता मनोजको आमा भन्छ भनेपछि सबले चिन्छ होइन। दिदीहरूसँग चाहिँ गइसक्नुभयो। अनि भोजमा जानै पऱ्यो, बोलाएपछि है। आलु फ्राई रहेछ क्या, जानै पऱ्यो। सिना सिना निस्किँदैछ अब कपडा लगाएर। मेरो ड्रेसअप देखाउँछ अहिले बाहिर गएर, बाबालाई भात खुवाइदिन्छ है। तलदेखि माथिसम्म ड्रेसअप। टोपी पनि लगाइदिउँ न अरे, टोपी र चस्मा। साइड लुक्स, ब्याक लुक, यताको साइड अनि अगाडि जुत्ता पनि छ है फेरि। Mobile stand. दबाई खानुभयो? ए कहाँ गएको यो झर्दै नझर्ने जी। त्यो ल्यापटप पनि ल्याइदिनु पर्ने नि मलाई। अब तिमीहरू त कामै छैन त्यो ल्यापटप। अब भरे झार अब छोड्दै अहिले अब भयो गयो बाबा हामी है।
ल ल ल समाज हातमा त आइमै आइमै मात्रै देख्छ त के हो?
1200 रुपियाँ एकजनाले, 2000 रुपियाँ अक्षय कोष चन्द्रटिका अक्षय कोषबाट उहाँले पाउनुहुन्छ। अर्को 1200 रुपियाँ अर्को कलम पाउनुहुन्छ, त्यो चाहिँ फुल प्रसाद धुप कुमारी अक्षय कोषबाट। र अर्को 400 रुपियाँ।
यहाँ चाहिँ मेरो दाइको छोरा अनि मेरो छोराको छोरा, नाति केटा, अब छोराहरू को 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 अरू अरू त मैले चिनिनँ, दुईजना चाहिँ चिनेँ। एउटा सुन्दर दाइको छोरा, एउटा रामको छोरा रहेछ। अनि उनीहरूलाई चाहिँ अहिले यो एसई दिएर पास भएकोहरू हो नि त यिनीहरू, फर्स्ट हाने कि सेकेन्ड हाने के के डिभिजनहरू हाल्न चाहिँ उनीहरूलाई चाहिँ बुढोहरूले यसो खुसियाली पास भएको खुसियालीमा सम्मान गर्दैछ है। दिदी
हाम्रो भाइको भ्लगमा हामी आज रामपुले गाउँमा आज हामी भोज खाँदै,
त्यसले गर्दाखेरि
रापुले गाउँको भोज होइन?
रामपुले गाउँको भोज हो नि त आज।
उहाँलाई चाहिँ अगाडि ल्याएर चाहिँ हामीले छात्रवृत्ति वितरण गर्न पाएको धेरै राम्रो हुन्थ्यो।
आज हामी चाहिँ चेलीबेटी परियो, अनि आमाहरूले चाहिँ खुवाउने, छोरीहरू नाच्ने गाउने।
अब उहाँहरूलाई रिपोर्ट गर्न अलिकति
ल नाचिदिनु न त ल,
गीतै छैन के नाच्ने त नि।
गीत पनि गाउनु तपाईँले गाउनु नि त्यत्तिकै गाउनु न मुखले।
गाह्रो छ है।
अब मन्छन् मेरो पारा यस्तै छ, तिम्रो जस्तो देखे मेरो पारा यस्तै छ।
र श्रीबाबुलाई चाहिँ अगाडि ल्याएर चाहिँ हामीले अक्षय कोषको रकम वितरण गर्न पाएको भए राम्रो हुन्थ्यो।
को भयो रे मामाले
मैले उहाँलाई उठाएर सुत्नु छ क्या, अहिले सोधेर पछि गर्नु होला।
मैले दिदी कान्छी दिदी, मैले दिदी, मेरो दिदीहरू दिदीहरू होइन, म यहाँ खिच्छु कि एकछिन।
अब उहाँलाई एकचोटि छोडिदियो भने हुन्छ अक्षय कोषको राशि है। उनीहरूलाई धेरै धेरै चाहिँ शुभकामना छ है, धेरै धेरै पढ्दै जानुहोस्।
यहाँ रहेछ आमा त खोज्दा खोज्दा मोल्छेसँग बसेको रहेछ।
अहिले 10 क्लास पढेको छ, जम्मै एसएससी पास गरेको छ, कोहीले 10+2 पास गरेको छ है। अब यस पछाडि अगाडि पढ्न धेरै बाँकी नै छ, अनुरोध गर्दछु। र अक्षय कोष बामबत्ती अक्षय कोषबाट चाहिँ छात्रवृत्ति वितरण गरिनु हुनका लागि यसै समाजका उपाध्यक्ष श्री तीर्थबहादुर गुरुङलाई अनुरोध गर्दछु। र अक्षय कोषको रकम रहेको छ रु 400, प्रत्येकले रु 400 रुपियाँ चाहिँ प्राप्त गर्दै हुनुहुन्छ। तपाईँहरूले थपडी बजाइदिनु होला र धेरै धेरै धन्यवाद।
सोल्टी आउनु न तपाईँ पनि। सोल्टी ल त्यतै गयो ल हजुर पनि। रापुले ग्याङको यस्तो एक हान्नु लाग्यो कि रापुले ग्याङ, रापुले ग्याङहरू यहाँ। ल फोटो है, फोटो है, ल एकचोटि फोटो हानिदिन्छु कि सबै। ल यहाँबाट दामी आउँदैछ। भयो भयो, सबैले नै हेरेर अलिक झ्याउ भयो। सही देख्दो रहेछ हेर। घर जानु लाग्यो भान्जे, अलि धेरै खाऊ भाइ, मासु खै, मासु हाल न, मासु अलि धेरै हाल, मासु हाल न मासु। ल ल ल खाना खाने टाइम। यहाँ ग्रेभी हालेर आएको है, अगाडि छ भान्जे। ल ल ल सबले खान, ठाउँको ठाउँ ठाउँको ठाउँ। यो हेर खाने ठाउँ है, यो भोज खाने ठाउँ हो यो। यहाँनिर क्यामेरा खाँदैछ यहाँ। हामीले खाइसक्यो होइन, जाम अब खाने हानौँ। गयो भान्जे हामी है, बाई बाई। सोल्टीको छोरा आमा सुत्यो रहेछ।
मम्मी अनि हजुर यस्तो हेल्दी राम्रो नै छ नि सोल्टी, त्यस्तो कस्तो छैन नि होइन। ल सोल्टी बाउ चाहिँ उहाँ है, मास फेरि बधाई छ सोल्टीलाई।
Mister dad.
बाउ भयो यार है सोल्टी, बाउ आमा है, मम्मी ड्याडी भयो यार आजबाट।
हजुर।
ल बधाई छ दुईजनालाई है।
Thank you.
आफै आफै कि अपरेसन गर्यो?
होइन सोल्टी अपरेसन। हजुर।
ए
अपरेसन गर्नु पऱ्यो। बस्नु है त, बस्नु।
आउनु आउनु ल मण्डलमा आएपछि है। अच्छा मेरो च्यान्टे भाइको छोरी है।
पुन्टे भाइको, पुन्टे भाइको छोरी।
मेरो घरतिरको भाइ हो कि, हाम्रो घरतिरको भाइ हो। आफूले पहिला त चिन्थेन होला, यहाँ हाम्रै घरतिरको भाइ हो कि।
होइन, यहाँ हस्पिटल आएर।
पनि बिचरा त्यो टर्ली चाहिएको थियो, टर्ली उस गर्ने उहाँले यता सहयोग गर्नुभयो त्यहाँ।
लक्ष्मी भएछ ल, तपाईँको घरमा पनि लक्ष्मी आएछ।
लक्ष्मी आयो, खुसी छौँ।
हजुर यता फेरि यता चाहिँ राजकुमार आयो के भन्नु,
यता नि यता राजकुमार आयो, फर्स्टमा राजकुमार आयो, अर्कोचोटि लक्ष्मी आउँछ।
अर्कोचोटि लक्ष्मी आउँछ अब।